नमस्ते सम्पूर्णलाई। के तपाईँको पनि पशुले गाई भैँसी अथवा बाख्राले चाहिँ प्लास्टिकहरू, डोरीहरू अथवा चाहिँ माटोहरू खाने गरेको छ भने त्यो समस्या भनेको पाइकाको समस्या हो। यो समस्या हुनुको प्रमुख कारण भनेको चाहिँ दुईटा छ, जसमा पहिलो आउँछ खनिज मिश्रण प्लस भाइटामिनको कमी, त्यसमा पनि सोडियम क्लोराइड फोस्फोरसको कमी विशेष गरेर हुने गर्छ साथीहरू। र दोस्रो भनेको चाहिँ आन्तरिक परजीवीको समस्या। र तेस्रो पनि कारण छ। तेस्रो कारण भनेको कहिलेकाहीँ पशुको चाहिँ एउटा किसिमको हेबिट भइसक्छ, हेर्नुहोस्, यसरी प्लास्टिकहरू खाने, माटोहरू खाने। त्यही भएर यी तिनवटा कारण भनेको चाहिँ यो पशुको लागि घातक समस्या पनि हो। के गर्ने त यस्तो समस्या नहुन दिनको लागि अथवा भएको अवस्था छ भने पहिलो काम भनेको हामीले डिवर्मिङ गराउनै पर्छ, जुका नाम्लेको औषधि खुवाउनै पर्छ। दोस्रो भनेको मिनरल मिक्सर चाहिँ तपाईँहरूले अनिवार्य रूपमा खुवाउनु पर्यो। मिनरल मिक्सरमा पनि कमसेकम 22वटा मिनरल भएको प्लस त्यसमा चाहिँ भाइटामिन्सहरू पनि अनिवार्य रूपमा भएको हुनैपर्छ साथीहरू। चाहे त्यो बाख्रा होस्, चाहे त्यो गाई होस्, चाहे त्यो भैँसी होस्, तपाईँहरूले खुवाउनै पर्छ, चाहे उसको बाछा बाछी होस्, पाडापाडी होस्, पाठापाठी होस्। विशेष गरेर बजारमा पाउने भनेको चाहिँ मिनरल मिक्सर मध्ये भनेको मेडिमिक्स फोर्ट एउटा छ, दोस्रो भनेको टोटाभिट स्ट्रङ तपाईँले युज गर्न सक्नुहुन्छ, तेस्रो भनेको चाहिँ मेगामिक्स चिलेटेड भनेर तपाईँले यी तिनवटा मध्ये एउटा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। हस्, धन्यवाद।